Nepalnews.com. News from Nepal as it happens.
आगामी असार 19 गतेदेखि राजधानीमा सुरु हुने पार्टीको नौं महाधिवेशनमा अध्यक्ष पदका लागि एमाले वरिष्ठ नेता माधव कुमार नेपाल र अर्का नेता केपी ओलीबीच प्रतिस्पर्धा हुने निश्चित भएको छ। मदन भण्डारी अध्ययन केन्द्रको आयोजनामा शनिबार राजधानीमा सम्पन्न विशेष कार्यक्रममा नेपाल समूहद्वारा माधव नेपालको नाम पार्टी अध्यक्षका लागि औपचारिक रूपमा घोषणा गरेपछि दुई पक्षीय प्रतिस्पर्धा हुने निश्चित भएको हो। केही हप्ता अघि नै ओली पक्षले अध्यक्षमा ओली र वरिष्ठ उपाध्यक्षमा वामदेव गौतम, महासचिवमा ईश्वर पोखरेलको नाम घोषणा गरिसकेको छ। आजको विशेष कार्यक्रममा बोल्दै पार्टीका सचिव युवराज गेवालीले अहिले माधव नेपालको इच्छा भन्दा पनि पार्टी र मुलुकका लागि आवश्यक भएकाले अध्यक्षका लागि उहाँको नाम प्रस्ताव गरेको बताउनुभयो।
नेकपा एमालेलाई एउटा गतिशील र क्रान्तिकारी पार्टी बनाउनको लागि सम्पूर्ण नेपाली जनताको आशा र भरोसाको केन्द्रको रूपमा नेकपा एमालेलाई उभ्याउनको लागि आगामी आम निर्वाचनमा नेकपा एमालेलाई देशको पहिलो पार्टी बनाएर राष्ट्रको नेतृत्व गर्नको लागि नेकपा एमालेलाई सुदृढ, सङ्गठित र व्यापक बनाउँदै अन्य वामपन्थी समूहहरूलाई समेत नेकपा एमालेमा एकताबद्ध गर्नको लागि र महाधिवेशनपछि नेकपा एमालेलाई अत्यन्त द्रुत गतिका साथ अगाडि बढाउनको लागि म आगामी नौ महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिन भूतपूर्व प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई आग्रह गर्दछु र हाम्रो विचार समूहको तर्फबाट उहाँको उम्मेदवारीको घोषणा गर्दछु।
उहाँले पार्टीमा हुर्कँदै गएको गुटबन्दी, अराजकता जस्ता कुराहरूको अन्त्यका लागि पनि माधव नेपालको विकल्प नभएको दावी समेत गर्नुभयो। सो घोषणा कार्यक्रममा उपस्थित नेता नेपालले आफूले सबैको आग्रह स्वीकार गरेको भन्दै जिम्मेवारी वहन गर्न तयार रहेको समेत स्पष्ट गर्नुभयो।
विचार, सिद्धान्त र कार्यभारलाई किनारा लगाएर नौ महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गर्ने अमूर्त चर्चा चलेको छ। म आफै पनि सहमतिको विरुद्धमा छैन, तर म दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने र पार्टीको अग्रगतिको ग्यारेन्टी गर्ने प्रस्तावका साथ सहमतिका लागि तयार रहेको बेहोरा जानकारी गराउन चाहन्छु। यदि मेरो यस प्रस्तावमा सहमति हुँदैन र मिलिजुली बसौँ, बाँडीचुडी खाउँलाई नै पार्टी नेतृत्वको सिद्धान्त बनाउने हो भने म त्यस्तो सहमतिको पक्षमा छैन। यदि मेरो प्रस्तावमा सहमति हुँदैन भने दशौं महाधिवेशनभित्रै दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने ग्यारेन्टीका साथ नौ महाधिवेशनमा पार्टी नेतृत्व सम्हाल्नका लागि तपाईँहरूले गर्नुभएको आग्रहलाई स्वीकार गर्नु म आफ्नो कर्तव्य ठान्दछु।
उहाँले आफ्नो उम्मेदवारीका लागि 12 पृष्ठ लामो नीतिगत घोषणापत्र समेत सार्वजनिक गर्नुभएको थियो। वर्तमान अध्यक्ष झलनाथ खनालले नयाँ कार्यकालका लागि कुनै इच्छा नदेखाएपछि विगतमा खनाललाई अध्यक्ष बनाउने समूह नै नेपाललाई अध्यक्ष बनाउन समेत लागेको छ। उक्त समूहमा विगत खनाल समूहमा रहेका युवराज गेवाली, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, ठाकुर गैरे, विजय पौडेल, अरुण नेपाल र विगतदेखि नै नेपाल पक्षधर रहेका बेदुराम भूषाल, रघुजी पन्त, भीम रावल, पशुपति चौलागाई लगायतका नेताहरू नेपालको पक्षमा रहेका छन्। हाल ओली पक्षमा पदाधिकारीहरूमा उपाध्यक्ष द्वय वामदेव गौतम, विद्या भण्डारी, महासचिव ईश्वर पोखरेल, सचिव द्वय शङ्कर पोखरेल र विष्णु पौडेल रहेका छन्। पार्टी संसदीय दलको अध्यक्षमा खनाललाई ठूलो अन्तरले पराजित गरेपछि नेता ओली पार्टीमा शक्तिशाली देखिएका छन्। पछिल्लो स्थिति हेर्दा ओली पक्षधर दरिलो देखिएको छ भने नेपाल पक्षले ओलीलाई पराजित गर्नका लागि गणतन्त्रको विरोधी, पार्टीमा अराजकता, डन प्रवृत्तिलाई बढावा दिएको, स्वास्थ्य स्थिति ठिक नभएको जस्तो विषयलाई उठाएका छन्। यता ओली पक्षले पनि पार्टी नेतृत्वका लागि पटक पटक अवसर पाएकाहरूले जिम्मेवारी दावी गर्न नहुने विषयलाई उठाएका छन्। नेपाल न्युजका लागि क्यामेरामा कुमार भण्डारीका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
Nepalnews.com. News from Nepal as it happens.